नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म सुदर्शन आचार्य। सुरुमा हेडलाइन्स।
पूर्वप्रधानमन्त्री भट्टराईसहित 49 जनाले लिए उम्मेदवारी फिर्ता। प्रत्यक्षतर्फको निर्वाचन चिन्ह प्रदान गरेपछि मतपत्र छाप्ने आयोगको तयारी।
सभापति थापालाई भावी प्रधानमन्त्रीका रूपमा अगाडि सार्ने काङ्ग्रेसको निर्णय। उपसभापति शर्माको संयोजकत्वमा निर्वाचन परिचालन समिति गठन।
माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनको सम्पूर्ण तयारी पूरा। 17 जनाका लागि 44 जना उम्मेद्वार प्रतिस्पर्धामा काङ्ग्रेस एमालेको गठबन्धन।
दिनानुदिन नयाँ रेकर्ड बनाउँदै सुनको मूल्य, विश्व अर्थतन्त्रमा देखिएको अनिश्चितता, मध्यपूर्व र युरोप क्षेत्रमा जारी द्वन्द्व लगायतको असर देखिएको व्यवसायीको दावी।
र रुस युक्रेन युद्ध रोक्ने विषयमा अमेरिका सहित त्रिदेशीय वार्ताको तयारी। युद्धविराम, सुरक्षा ग्यारेन्टी, आर्थिक प्रतिबन्ध, ऊर्जा, राजनीति लगायतमा वार्ता केन्द्रित हुने।
ग्लोबल न्युज अब विस्तारमा। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेदवारी मनोनयन दर्ता गरिएका 49 जना उम्मेद्वारले उम्मेदवारी फिर्ता लिएका छन्। आज 1 बजेसम्म उम्मेदवारी फिर्ता लिन पाउने अधिकारको सदुपयोग गर्दै उम्मेद्वारहरूले आफ्नो उम्मेदवारी फिर्ता लिएका हुन्। तोकिएको समयसीमाभित्र देशभर 49 जना उम्मेद्वारले उम्मेदवारी फिर्ता लिएको आयोगमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका हुन्। प्रवक्ता भट्टराईका अनुसार मनोनयन पत्र दर्तादेखि दाबी, विरोध, नामावली प्रकाशन र उम्मेद्वारले नाम फिर्ता लिने कार्यक्रमहरू देशभर शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। समानुपातिक निर्वाचन प्रणालीको कार्यक्रम पनि सँगै अघि बढाएको जानकारी दिँदै उनले समानुपातिक उम्मेद्वारको विरोधमा 5 गतेदेखि माघ 10 गतेसम्म दाबी विरोध गर्न सकिने र 10 गतेपछि त्यस उप छानबिन गरी माघ 20 गते अन्तिम बन्द सूची प्रकाशन हुनेछ।
प्रकाशन र उम्मेद्वारले यो आफ्नो नाम फिर्ता लिने जस्ता कार्यक्रमहरू देशैभरि शान्तिपूर्ण रूपमा, उत्साहजनक रूपमा, सक्रिय सहभागिताका साथ सम्पन्न भएको छ। समानुपातिक निर्वाचन प्रणालीको कार्यक्रम पनि सँगसँगै अगाडि बढाएका छौँ। त्यस अन्तर्गत गएको 4 गते समानुपातिक निर्वाचन प्रणालीतर्फ बन्द सूचीमा नाम समावेश भएका उम्मेद्वारहरूको नामावली प्रकाशन गरियो। 5 गतेदेखि 10 गतेसम्म उम्मेद्वारको विरोधमा दाबी विरोध पेश गर्ने कार्यक्रम रहेको छ र 10 गतेपछि 11 गतेदेखि त्यसको दाबी विरोध उप छानबिन गरेर माघको 20 गते अन्तिम बन्द सूची प्रकाशन हुनेछ।
साथै प्रवक्ता भट्टराईले बन्द सूची पेश भइसकेपछि बन्द सूचीमा नाम पेश गरेका जम्मा 58वटा निर्वाचन चिन्हलाई कायम गरेर निर्वाचन आयोगले समानुपातिक प्रणालीतर्फको मतपत्र छपाईको काम सुरु गरिसकेको समेत जानकारी दिएका छन्। देशभरको मतदाता सङ्ख्या 1 करोड 89 लाख रहेको र त्यसमा 7% बढी मतपत्र छाप्ने गरी निर्णय भएकाले समानुपातिकतर्फको 1 करोड 50 लाख मतपत्र छपाई भइसकेको र बाँकी 50 लाख मतपत्र छपाई 2 दिनभित्र सकिने प्रवक्ता भट्टराईको भनाइ थियो। प्रत्यक्षतर्फको निर्वाचन चिन्ह प्रदान गरिसकेपछि त्यसको मतपत्र डिजाइन गरेर मतपत्र छपाईको काम सुरु हुने बताउँदै समानुपातिकको मतपत्र देशभरको एउटै हुने र प्रत्यक्षतर्फको मतपत्र निर्वाचन क्षेत्रगत रूपमा फरक फरक हुने उनले जानकारी दिएका छन्।
58वटा निर्वाचन चिन्हहरूलाई कायम गरेर
माघ महिनाभित्रमा मतपत्र छपाईको काम सम्पन्न गर्ने गरी काम गरिरहेको उनको दावी थियो।
58वटा निर्वाचन चिन्हहरूलाई कायम गरेर निर्वाचन आयोगले समानुपातिक प्रणालीतर्फको मतपत्र छपाईको काम सुरु गरिसकेको छ। हाम्रो देशभरिको मतदाता सङ्ख्या 1 करोड 89 लाख हो। त्यसमा 7% बढी मतपत्र छाप्ने गरी आयोगले निर्णय गरेको हिसाबमा हामीले 2 करोडमा केही बढी मतपत्र छाप्नुपर्नेछ। त्यसमध्ये समानुपातिक तर्फको 1 करोड 50 लाख मतपत्र छपाई भइसकेको छ। बाँकी 50 लाख मतपत्र केही दिनमा, अब दुई तिन दिनमै त्यो छपाई सम्पन्न हुनेछ।
उनले मतदाता नामावली 4 प्रति छपाई गर्नुपर्नेमा 1 प्रति मतदाता नामावली छापेर सबै जिल्लामा पठाइसकिएको समेत जानकारी दिएका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारी अन्तिम चरणमा पुगेको छ। आयोगले निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, पारदर्शी एवं विश्वसनीय बनाउनका लागि तीव्र रूपमा तयारी गर्दै आवश्यक कदम पनि चालिरहेको छ। निर्वाचन बिथोल्ने वा बहिष्कार गर्ने, बुथ कब्जा गर्ने, मतदातालाई मतदानको अवसरबाट वञ्चित गर्ने लगायतका कुनै पनि किसिमको कानुन विपरीतको गतिविधि हुन नदिन संवेदनशील रहेको आयोगले निर्वाचनका लागि आवश्यक करिब 70% काम पुरा भइसकेको समेत दावी गरेको छ। एक रिपोर्ट।
फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्यको निर्वाचन आउन अब 41 दिन मात्र बाँकी छ। निर्वाचनको मिति नजिकिँदै जाँदा निर्वाचन आयोगले पनि तयारीलाई तीव्रता दिएको छ। चुनाव सहजताका साथ सम्पन्न गर्न आयोग तमतयार हुँदै गएको छ भने विभिन्न अन्यलताका बीच फागुन 21 गतेको निर्वाचनमा कुनै समस्या आउन नदिन समेत आयोगले सतर्कता अपनाइरहेको छ। निर्वाचन सुरक्षाका लागि प्रत्येक मतदान केन्द्रमा आवश्यक सुरक्षाकर्मी सहितको सुरक्षा व्यवस्थाका लागि पर्याप्त सुरक्षाकर्मीको रिजर्भ फोर्सको व्यवस्था गरिएको छ। निर्वाचन सुरक्षा जोखिमका आधारमा आवश्यकता अनुसार सुरक्षा गस्ती परिचालन तथा क्षेत्रगत संवेदनशीलतालाई मध्यनजर गरी पर्याप्त मात्रामा अधिकार सम्पन्न घुम्ती टोली परिचालन गर्ने व्यवस्था गृह मन्त्रालय मार्फत मिलाइएको आयोगको भनाइ छ। यस अवधिमा सामाजिक सञ्जाल, अनलाइन छापा वा अन्य कुनै माध्यमबाट राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै मिथ्या सूचना, सन्देश वा प्रचार प्रसार लगायतका सामग्री पोस्ट वा सेयर गर्न वा गराउन समेत नपाइने व्यवस्था आयोगले गरेको छ। त्यसैले आयोगले सामाजिक सञ्जाल तथा अनलाइन मार्फत गरिएका निर्वाचन प्रचार सम्बन्धी विज्ञापन हटाउन र अनुगमन गर्न विज्ञापन बोर्डलाई निर्देशन नै दिएको छ। देश पूर्ण रूपमा निर्वाचनमा होमिसकेकोले आयोग निर्वाचन सम्पन्न गराउन पूर्ण रूपमा तयार रहेको आयोगका सहप्रवक्ता कुलबहादुर जीसीले स्पष्ट पारे।
अवश्यमेव अब पहिले पहिले निर्वाचनको मिति घोषणा भइसकेपछि जुन रफ्तारमा निर्वाचन आयोगले आफ्नो कार्यतालिका बमोजिम कामकाज गरेको थियो, विभिन्न खालका आशंकाहरू, पब्लिकमा आशंका, राजनीतिक दलमा आशंका का बीचमा पनि हामीले निरन्तर काम गऱ्यौँ, सकारात्मक खालको माहौल बनायौँ र अस्ति 6 गते त मनोनयन पत्र नै दर्ता भइसकेपछि अब मलाई लाग्छ लगभग लगभग 90% प्लस चाहिँ निर्वाचनको तयारी पुगिसकेको छ र निर्वाचनको माहौल चाहिँ हत्तै बढेको छ। यहाँहरूले आफै देख्न सक्नुहुन्छ। हामी सबैको सहकार्य, नेपाल सरकार, राजनीतिक दल, निर्वाचन आयोग र मिडिया लगायतका सम्पूर्ण सरकारहरूको सक्रिय सहभागिता र सकारात्मक र सृजनशील सहभागिताले नै यो सम्भव भएको छ।
जीसीले आयोग मार्फत हुने तयारीमा कुनै कमी नरहेको र सबै कानुनी तथा व्यवस्थापकीय कामहरू क्रमबद्ध रूपमा भइरहेको जानकारी दिए। राजनीतिक दलहरूसँग परामर्श समेत सम्पन्न भइसकेको अवस्थामा सबै दलले निर्वाचन स्वीकार गर्दै मनोनयन दर्ता गराइसकेको अवस्थामा केन्द्रबाट जिल्ला र प्रदेश निर्वाचन कार्यालयलाई पठाउनु पर्ने सामग्रीहरूको समेत खरिद प्रक्रिया पूरा भइसकेको जानकारी दिए।
निर्वाचन आयोगले जुन निर्वाचन कार्यतालिका बनाएर, कार्यक्रम बनाएर अगाडि बढेको थियो, हामी कार्यक्रम बमोजिम नै सामग्री खरिदको मुख्य रूपले निर्वाचन आयोगले आफै खरिद गर्नुपर्ने सामानहरू सम्झौता गरिसकेको छ। अब हामी सामान प्राप्तिको चरणमा छौँ। सामान प्राप्ति भइसकेपछि हामी सम्बन्धित निर्वाचन अधिकृत कार्यालयमा, खास गरिकन जिल्ला निर्वाचन र प्रदेश निर्वाचन कार्यालय मार्फत हामी सामानको ढुवानी गर्नेछौँ। त्यसपछि अनि पर्यवेक्षकहरूलाई स्वीकृति दिने कुराहरू भए, त्यसपछि जनशक्ति व्यवस्थापन कुराहरू भए, कार्यतालिका बमोजिम गर्ने काम हामी सम्पूर्ण सम्पन्न गरिसकेका छौँ। त्यसमाथि पनि हामी जुन मतपत्र छपाई कुराहरू छन्, समानुपातिकतातर्फको मतपत्र करिब करिब आजको दिनसम्म 1 करोड 40 लाख प्लस चाहिँ मतपत्र छापिसकेको छ।
त्यस्तै उनले नयाँ र पुराना राजनीतिक शक्तिबीच सन्तुलन कायम गर्दै निषेधको अवस्थाको अन्त्य गर्न सके चुनावी वातावरण थप सुदृढ बन्ने विश्वास व्यक्त गरे। सुरक्षा निकायहरू समेत चुनावका लागि तयारी अवस्थामा रहेको बताउँदै मतदानका लागि मतपत्र छपाई लगायतका प्रक्रिया अन्तिम चरणमा रहेको र निर्वाचन सामग्री खरिद भइसकेर प्राप्त गर्ने चरणमा रहेको जीसीको दावी छ। निर्वाचनको निष्ठालाई आघात पुर्याउने गरी देशभित्र र बाहिरबाट सामाजिक सञ्जाल मार्फत फैलिन सक्ने मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्तिका कारण निर्वाचन व्यवस्थापन तथा सञ्चालन प्रभावित हुन सक्नेतर्फ आयोग सचेत रहेको समेत सहप्रवक्ता जीसीले बताए।
निर्वाचन आयोगमा साइबर सेक्युरिटी सम्बन्धी एउटा कक्ष स्थापना भएको छ। त्यसमा चारवटै सुरक्षा निकायका प्रतिनिधिहरू हुनुहुन्छ र उहाँहरूले आफ्नो संयन्त्रबाट निर्वाचनसँग सम्बन्धित सूचनाहरू सङ्कलन गर्नुहुन्छ र सोही अनुसार रिपोर्टिङ गरिसकेपछि कारबाहीको दायरामा ल्याउने कुरा हुन्छ। अर्को कुरा हामीले ई मोनिटरिङ सफ्टवेयर भन्ने छ। ई मोनिटरिङ सफ्टवेयर मार्फत पनि हामीले जुन डिजिटल माध्यमबाट हुने दुष्प्रचार, मिथ्या प्रचार लगायत हेट स्पिच लगायतका कुराहरू छन्, यी कुराहरूलाई समेत निगरानी गर्नलाई प्रेस काउन्सिल, विज्ञापन बोर्ड लगायतका निकायहरूसँग, सुरक्षा निकायहरूसँग समेत समन्वय गरेर यसरी सफ्टवेयर मार्फत पनि हामीले निगरानी बढाउने गरेको हुनाले मलाई लाग्छ यो आचार संहिता उल्लङ्घनका घटनाहरूमा क्रमशः कमी हुनेछ र यसको कार्यान्वयनमा सुधार हुनेछ भन्ने अपेक्षा गरेका छौँ।
भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि विकसित घटनाक्रमले जनतामाझ अन्यलता सिर्जना गरेको थियो। अन्तरिम सरकारले समयमा चुनाव सम्पन्न गराउने कुरामा विभिन्न प्रश्नहरू उठिरहेको बेला निर्वाचन आयोगले जनतालाई विश्वस्त पार्ने कामलाई समेत तीव्रता दिएको छ। आयोगले मतदातालाई कसैको डर, धाक, धम्की अथवा प्रलोभनमा नपरी आफ्नो मताधिकार प्रयोग गर्न आग्रह गरेको छ। त्यसका लागि आयोगले निरन्तर सुरक्षा निकायहरूसँग सहकार्य गरिरहेको र ती निकायले पनि विशेष निगरानी गरिरहेको उनको भनाइ छ। फागुन 21 को निर्वाचनमा 1,89,03,689 मतदाताले कुल 10,967 मतदान स्थलमा रहेका 23,112 मतदान केन्द्रबाट मताधिकार प्रयोग गर्दैछन्। निर्वाचनमा प्रतिनिधि सभातर्फ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीका लागि 3,428 जनाले उम्मेदवारी मनोनयन दर्ता गराएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ प्रशान्त मिश्र, काठमाडौँ।
नेपाली कांग्रेसले सभापति गगन थापालाई भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेको छ। कांग्रेस मुख्यालयमा आज बसेको केन्द्रीय समिति बैठकमा उपसभापति विश्वप्रकाश शर्माको प्रस्तावमा भावी प्रधानमन्त्रीका रूपमा सभापति थापालाई अगाडि सार्ने निर्णय गरेको हो। नेपालका नवयुवाहरूले जेनजी प्रदर्शन मार्फत उठाएको सुशासनको मुद्दालाई कांग्रेसले बनाएको उम्मेद्वारले सबल ढंगले नेतृत्व गर्न सक्ने कांग्रेसको दावी छ। देशको प्रधानमन्त्री हुने व्यक्तित्वले देशलाई आवेग नभई संयम भाव र प्रवृत्तिलाई अघि लगाउनु पर्ने बताउँदै त्यो सामर्थ्य राख्ने व्यक्तित्व गगन थापा मात्रै भएको कांग्रेसको ठहर छ। एक रिपोर्ट।
बदलेको कांग्रेसले देशलाई बदल्ने संकल्पका साथ निर्वाचनमा होमिएको नेपाली कांग्रेसका सभापति गगन थापाले बताएका छन्। पार्टी कार्यालय सानेपामा सम्बोधन गर्दै नयाँ जोश र जागरका साथ पार्टीको सिंगो पंक्ति नै निर्वाचनमा होमिएको बताउँदै थापाले कांग्रेसलाई आफूहरूले बदलेको देश पनि बदल्ने सामर्थ्य आफूहरूको रहेको दावी गरे। सम्पूर्ण पार्टीका नेता कार्यकर्तालाई एकजुट भएर पार्टीका उम्मेद्वारलाई जिताउन लाग्न आग्रह गर्दै सभापति थापाले उम्मेद्वारीमा भएका कमी कमजोरी, पार्टीभित्र देखिएका मतभिन्नता, पार्टीका अन्तरसंघर्षका विषयमा निर्वाचनपछि खुल्ला हृदयले छलफल गर्ने गरी फागुन 21 गतेसम्म दायाँ बायाँ नहेरिकन एक ठिक्का भएर मतदाताको बीचमा जान आग्रह गरे। 2079 सालको निर्वाचनमा कांग्रेस भएर रुखमा मतदान गर्न नपाएका मतदाताले यसपटक रुख चिन्हमा नै मतदान गर्न पाउने गरी सुधार गरिएको भन्दै मतदाताले पनि बदलिएको कांग्रेसलाई विश्वास गर्नुपर्नेमा थापाले जोड दिए।
हामीले बदलिएको कांग्रेसले यो देशलाई बदल्छ भन्ने संकल्पका साथ आज नेपाली कांग्रेस पार्टी यो निर्वाचनमा होमिएको छ। म यहीँबाट आह्वान गर्न चाहन्छु पार्टीका तमाम सबै साथीहरूलाई, 165 निर्वाचन क्षेत्रमा हुनुभएको करिब 10 लाखभन्दा बढी नेपाली कांग्रेस पार्टीका क्रियाशील सदस्य साथीहरूलाई आजबाट नेपाली कांग्रेस पार्टी सम्पूर्ण शक्तिका साथ निर्वाचनमा होमिएको छ। तर 21 गतेसम्म दायाँ बायाँ नहेरिकन सिङ्गो देश पार्टी एक ढिक्का भएर मतदाताको बीचमा जानको लागि म यहीँबाट आह्वान गर्छु।
यसैगरी सभापति थापाले आगामी निर्वाचनका लागि केन्द्रीय संसदीय बोर्डले उम्मेद्वार चयन नगर्ने समेत बताए। आगामी निर्वाचनमा सम्बन्धित निर्वाचन क्षेत्रमा नै उम्मेद्वार चयन हुने बताउँदै सोही क्षेत्रका पार्टी कार्यकर्ता र आम मतदाताले प्राइमरी इलेक्सनबाट उम्मेद्वार छान्ने दावी गरे। यसपटक भने समयको अभावका कारण प्राइमरी इलेक्सन मार्फत उम्मेद्वार छान्न नसकिएको उनको भनाइ थियो। समयको चापका कारण उम्मेदवारी चयन प्रक्रियालाई अझै समावेशी र सन्तुलन बनाउन नसकिएको सभापति थापाको स्वीकारोक्ति थियो। सभापति थापाले निर्वाचनमा स्वच्छ, प्रतिस्पर्धा गर्न राजनैतिक दलहरूलाई आग्रह गर्दै आफ्ना एजेन्डाहरूलाई शान्तिपूर्ण ढंगले मतदाताको बीचमा रहेर स्वस्थ प्रतिस्पर्धा गर्नुपर्नेमा जोड दिए।
कुनै एउटा उम्मेद्वार छान्दै गर्दा उम्मेद्वार बन्न चाहने अरू आकांक्षीहरूका बीचमा संवाद गराउने, छलफल गराउने, सहभागी गराउने, मेरो पनि निर्णयमा स्वामित्व थियो भन्ने प्रक्रिया एकदमै महत्त्वपूर्ण थियो। पार्टीका सभापतिहरूलाई सोध्ने, तलको साथीहरूसँग कुरा गर्ने, निवर्तमान सांसदलाई सोध्ने, यी विषयहरूमा ध्यान जानु पर्थ्यो। नचाहेको होइन, हामीसँग समय रहेन। हामी सबैभन्दा अन्तिम उम्मेद्वार चयन गर्ने पार्टी बन्नुपर्ने हाम्रो बाध्यता भयो। त्यो कारणले गर्दा केही त्रुटिहरू भएका छन्, कमजोरीहरू भएका छन्। म पार्टीको सभापतिको हैसियतमा ती कमजोरी त्रुटिहरूलाई मेरो आफ्नो कमजोरी त्रुटिको रूपमा मैले त्यसलाई लिनुपर्छ। म यसका लागि पार्टीका तमाम साथीहरूसँग।
त्यस्तै कांग्रेस उपसभापति विश्वप्रकाश शर्माको प्रस्तावमा पार्टी मुख्यालय सानेपामा बसेको केन्द्रीय समिति बैठकले सभापति गगन थापालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा जाने निर्णय गरेको छ। परिवर्तित समयलाई सम्बोधन गर्ने तागत र जेनजी विद्रोहले गरेको अपेक्षा पूरा गर्न कांग्रेसले मात्रै सक्ने र त्यसको लागि निर्वाचन अगाडि नै प्रधानमन्त्री उम्मेद्वार घोषणा गरेर जाने निर्णय गरिएको उपसभापति शर्माको भनाइ छ। गगन थापा सत्तामा रहँदा पनि बेदाग रहेको बताउँदै परिवर्तनको नेतृत्व थापाले मात्रै गर्न सक्ने भन्दै उपसभापति शर्माले कांग्रेसले प्रधानमन्त्री बन्ने व्यक्तिको पृष्ठभूमि, संस्कार, योगदान, योग्यता र देशलाई कसरी हाँकेर जान सक्छ भन्ने भिजनको आधारमा प्रधानमन्त्रीको उम्मेद्वार छनौट गरेको दावी गरे।
स्वदेश र विदेशका सबै समक्ष कुनै अलमल बेगर बदलिएको काङ्ग्रेसलाई जो बदलिन्छ त्यसले बदल्न पनि सक्छ। नेपाली काङ्ग्रेस बदलिएको छ, बदलिएर आएको छ, नवीन ढङ्गले आएको छ। नवीन काङ्ग्रेस नयाँ युगको लागि विकल्प भएर आएको छ। यो बेलामा हामीले हाम्रो प्रधानमन्त्रीको रूपमा मधेस प्रदेशमा उम्मेदवार बनेर समस्त नेपाली आमा बुबा दिदीबहिनी दाजुभाइहरूको आशीर्वाद मागेर मैदानमा होमिने सङ्कल्पका साथ नेपाली काङ्ग्रेसका नवनिर्वाचित सभापति गगन कुमार थापालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर मैदानमा जाने हामीले निर्णय गरेका छौँ। यो निर्णयमा सबैको करतल ध्वनिका साथ समर्थन साथ चाहन्छौँ।
कांग्रेस केन्द्रीय समिति बैठकले निर्वाचनको लागि विश्वप्रकाश शर्माको अध्यक्षतामा निर्वाचन परिचालन समिति, देवराज चालिसेको संयोजकत्वमा केन्द्रीय प्रचार प्रसार समिति, कार्यालय भवन पुनर्निर्माणको लागि उमेश श्रेष्ठको नेतृत्वमा हुने पुनर्निर्माण समिति र राष्ट्रिय सभा निर्वाचनको लागि सहजीकरण गर्न उपसभापति पुष्पा भूषालको नेतृत्वमा समिति गठन गरेको छ। बैठकले केन्द्रीय कार्य सम्पादन समिति बनाउने निर्णय पनि गरेको पार्टी प्रवक्ता देवराज चालिसेले बताए। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।
हिमाल पारीको जिल्ला मनाङमा चुनावै नभई नतिजा घोषणा हुने देखिएको छ। प्रमुख प्रतिपक्षी र प्रतिस्पर्धी मानिएका नेकपा एमाले र नेपाली काङ्ग्रेसका उम्मेद्वारहरूबीच सहमति भएसँगै मनाङको निर्वाचन रोमाञ्चक मोडमा पुगेको हो। दुई दलका उम्मेद्वार बीचको सहमतिले मनाङका लागि फागुन 21 नै नकुर्ने अवस्था बनेपछि रोमाञ्चक मोडमा पुगेको देखिएको छ। एक रिपोर्ट।
हिमालपारीको जिल्ला मनाङले फागुन 21 नै नकोर्ने देखिएको छ। प्रतिनिधि सभा निर्वाचनका लागि एकमात्र क्षेत्र रहेको जिल्ला मनाङको निर्वाचनले यति बेला सबैको ध्यान खिचेको छ। त्यो हो प्रमुख प्रतिस्पर्धी मानिएका नेपाली काङ्ग्रेस र नेकपा एमालेका उम्मेद्वारबीच भएको आपसी सहमति। सहमति भएसँगै एकाएक मनाङ चर्चामा आएको हो। मनाङमा एमालेबाट उम्मेद्वार रहेका पोल्देन छोपाङ गुरुङले शुक्रबार बिहान आफ्नो उम्मेदवारी फिर्ता लिएका छन्। उनले उम्मेदवारी फिर्ता लिनुमा काङ्ग्रेसका उम्मेद्वारसँगको भद्र सहमति मुख्य कारक भएको बताइएको छ। स्थानीय लामाहरूको उपस्थितिमा भएको सहमति अनुसार निर्वाचन एकतर्फी बनेको हो। निर्वाचन अघि नै काङ्ग्रेसले एक सिट पाउने लगभग पक्का देखिएको छ। यसअघिका चुनावहरूमा देखिँदै आएको झैझगडा र अप्रिय घटनाको निराकरण गर्न यो पटक प्रमुख दलहरू आपसी सहमतिमै निर्णय गर्नु उपयुक्त हुने प्रस्ताव लामाहरूको थियो। सोही सन्दर्भमा बिहिबार मनाङको भ्राताङमा भएको भेलामा दुवै उम्मेद्वारबीच सहमति जुटाउने प्रयास भएको भए पनि दुवै उम्मेद्वार टसमस नभएपछि चिट्ठाबाट निर्णय लिने प्रस्ताव गरियो। जसअनुसार एक पक्षले प्रतिनिधि सभा पाउने र अर्को पक्षले प्रदेश सभाका दुवै सिट पाउने प्रस्ताव भएको हो। काङ्ग्रेस उम्मेद्वार टेकबहादुर गुरुङ र एमाले उम्मेद्वार पोल्दोन छोपाङ गुरुङको उपस्थितिमा चिट्ठा तान्दा काङ्ग्रेसले आगामी निर्वाचनमा प्रतिस्पर्धा गर्ने र एमाले ब्याक हट्ने फैसला भयो। सोही अनुसार शुक्रबार बिहानै पोल्देनले उम्मेदवारी फिर्ता लिएका थिए। मनाङमा यो परम्परा पुरानो हो।
यसले चुनावी झगडा रोक्न र स्थानीय एकता कायम राख्न मद्दत पुर्याउने विश्वास गरिएको छ। सहमति अनुसार पोल्देनले कांग्रेसका टेकबहादुरलाई प्रतिनिधि सभामा सघाए बापत पछि प्रदेशको दुवै सिटमा कांग्रेसले एमाले उम्मेद्वारलाई सघाउनु पर्ने हुन्छ। तर एमाले भने उक्त सहमतिप्रति अनभिज्ञता प्रकट गरेको छ। सहमतिसँगै मनाङको चुनाव अब एकतर्फी हुने देखिएको छ। अझ रोचक त के छ भने एमालेका पोल्देनसँगै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उम्मेद्वार कुबीर सिंह गुरुङले पनि उम्मेदवारी फिर्ता लिएका छन्। यसअघि रासोपाले टिकट दिएर पठाएको उम्मेद्वार अनिल गुरुङले उम्मेदवारी दर्ता नै गराएका थिएनन्। उनी उम्मेदवारी दर्ताको समय सकिएपछि मात्रै निर्वाचन अधिकृतको कार्यालय पुगेका थिए। कुल 5 जनाको उम्मेदवारी परेको मनाङमा 2 जनाको उम्मेदवारी फिर्तासँगै अब त्रिपक्षीय प्रतिस्पर्धा हुने भएको छ। पुरानो सांसद र परम्परागत रूपमा बलियो रहेको कांग्रेसका टेकबहादुर गुरुङले अब नेपाली कम्युनिस्ट पार्टी नेकपाकी यशोदा सुवेदी र मंगोल नेसनल अर्गनाइजेसनका रामबहादुर आलेसँग प्रतिस्पर्धा गर्नेछन्। सुवेदी पूर्व मन्त्री देव गुरुङकी पत्नी भए पनि उनको सांगठनिक पकड कम भएको अवस्थामा कांग्रेसका टेकबहादुर बलियो स्थितिमा देखिँदा प्रतिस्पर्धा भए पनि कांग्रेसले नै बाजी मार्ने सहमति गराउनेहरूको दावी छ। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।
जनप्रतिनिधिहरूको स्थायी सदन मानिने राष्ट्रिय सभा सदस्य निर्वाचनको तयारी अन्तिम चरणमा पुगेको छ। माघ 11 आइतबार हुने निर्वाचनमा स्थानीय तहका जनप्रतिनिधि, प्रदेश सभाका सदस्यहरूले मतदान गर्ने कानुनी व्यवस्था छ। राष्ट्रिय सभामा रिक्त रहेका 19 सदस्यहरूमध्ये 17 जनाका लागि हुन लागेको चुनावमा 44 जनाले उम्मेदवारी दिएका छन्। एक रिपोर्ट।
आगामी फागुन 20 गते राष्ट्रिय सभाका 19 जना सदस्यको पदावधि सकिँदैछ। पदावधि सकिन लागेको 19 मध्ये 18 सदस्यका लागि माघ 11 गते मतदान हुँदैछ। 18 मध्ये पनि एक पदका लागि निर्विरोध हुने भएकाले 17 पदका लागि चुनाव हुनेछ। त्यसका लागि 44 जनाले उम्मेदवारी दिएका छन् भने बाँकी थप एकजना राष्ट्रपतिबाट मनोनित हुनेछन्। आइतबार हुने उक्त निर्वाचनका लागि आचार संहिता समेत लागू भइसकेको छ भने बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान हुनेछ। आयोगले यसअघि नै मतदाताको अन्तिम नामावली समेत सार्वजनिक गरिसकेको छ।
मनोनयन पत्र दर्तादेखि दाबी विरोध, नामावली प्रकाशन र उम्मेद्वारले यो आफ्नो नाम फिर्ता लिने जस्ता कार्यक्रमहरू देशैभरि शान्तिपूर्ण रूपमा, उत्साहजनक रूपमा सक्रिय सहभागिताका साथ सम्पन्न भएको छ। समानुपातिक निर्वाचन प्रणालीको कार्यक्रम पनि सँगसँगै अगाडि बढाएका छौँ। त्यस अन्तर्गत गएको 4 गते समानुपातिक निर्वाचन प्रणालीतर्फ बन्द सूचीमा नाम समावेश भएका उम्मेद्वारहरूको नामावली प्रकाशन गरियो। 5 गतेदेखि 10 गतेसम्म उम्मेद्वारको विरोधमा दाबी विरोध पेश गर्ने कार्यक्रम रहेको छ र 10 गतेपछि 11 गतेदेखि त्यसको दाबी विरोध उप छानबिन गरेर माघको 20 गते अन्तिम बन्द सूची प्रकाशन हुनेछ। त्यसपछि यो मतदानको काम मात्रै बाँकी रहनेछ, त्योभन्दा अगाडि गर्नुपर्ने प्रारम्भिक कामहरू सम्पन्न हुनेछ समानुपातिक तर्फको।
आयोगको तर्फबाट गर्नुपर्ने उम्मेद्वारको मनोनयन पत्र दर्ता, दाबी विरोध, छानबिन, अन्तिम नामावली प्रकाशन तथा चुनाव चिन्ह वितरण लगायतको कार्य सम्पन्न भइसकेका छन्। निर्वाचनका लागि मतपत्र समेत सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा पठाइसकिएको आयोगले जनाएको छ। कोशी प्रदेशबाट 3, मधेसबाट 4, बागमती, गण्डकी, सुदूरपश्चिम र कर्णाली प्रदेशबाट 2-2 तथा लुम्बिनीबाट 3 जना सदस्य निर्वाचित हुनेछन्। आयोगका अनुसार 18 पदका लागि हुने निर्वाचनमा 18 प्रकारका मतपत्र छापिएका छन् भने निर्वाचित हुने समूह अनुसार सबै पदका लागि अलग अलग मतपत्र छापिएको छ। उम्मेद्वारको नाम सहित मतपत्रलाई पालिका प्रमुख र उपप्रमुख तथा अध्यक्ष र उपाध्यक्षका लागि तथा प्रदेश सभा सदस्यका लागि छुट्टा छुट्टै रङमा छपाई गरिएको छ। सातवटै प्रदेशमा 550 प्रदेश सभा सदस्य छन्। 753 स्थानीय तहका प्रमुख र उपप्रमुख गरी स्थानीय तहका पदाधिकारीतर्फ मात्रै 1506 जना मतदाता रहेका छन्। मतदान गर्न जाँदा उनीहरूले 5 किसिमका कागज मध्ये एउटा लैजानुपर्ने निर्वाचन आयोगले जनाएको छ।
58वटा निर्वाचन चिन्हहरूलाई कायम गरेर निर्वाचन आयोगले समानुपातिक प्रणालीतर्फको मतपत्र छपाईको काम सुरु गरिसकेको छ। हाम्रो देशभरिको मतदाता सङ्ख्या 1,89,00,000 हो। त्यसमा 7% बढी मतपत्र छाप्ने गरी आयोगले निर्णय गरेको हिसाबमा हामीले 2 करोडमा केही बढी मतपत्र छाप्नुपर्नेछ। त्यसमध्ये समानुपातिक तर्फको 1 करोड 50 लाख मतपत्र छपाई भइसकेको छ। बाँकी 50 लाख मतपत्र केही दिनमा, अब दुई तिन दिनमै त्यो छपाई सम्पन्न हुनेछ।
राष्ट्रिय सभा चुनावमा नेपाली कांग्रेस र नेकपा एमालेका बीचमा चुनावी तालमेल भएको छ। यता नेपाल कम्युनिस्ट पार्टी र जनता समाजवादी पार्टी नेपालको भने एक्ला एक्लै रूपमा उम्मेद्वार उठाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले भने निर्वाचनमा सहभागी नहुने जनाएको छ। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।
अब ग्लोबल भोइस। जेएनजी आन्दोलनले परिवर्तनको उद्घोष गरेसँगै मुलुक मध्यावधि चुनावमा होमिएको छ। पुराना दल विरुद्ध विस्फोट भएको आक्रोशले राखेको राजनीतिक रूपान्तरणको माग बमोजिम नै यसपालि दलहरू एकल शक्ति परीक्षणका लागि चुनावमा होमिएका छन्। यति मात्रै होइन, ठुला दलहरूले भने आफ्नो भावी प्रधानमन्त्रीको उम्मेद्वारहरू पनि घोषणा गरेरै प्रतिस्पर्धामा उत्रिएका छन्। यही सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, दलहरू प्रधानमन्त्री घोषणा गरेर चुनावमा सहभागी भएको कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
नेपालमा संसदीय यो प्रणाली छ। अब दलहरूले नै उनीहरूले नै शासन गर्ने हो। उनीहरूकै थ्रुबाटै इलेक्सन इलेक्टेड भएर आउने हो। उनीहरू नै अब मेन सर्वेसर्वा त हो नि नेपालमा अहिलेको परिवेशमा।
अब पार्टीहरूले आफ्नो आफ्नो दलको हिसाबले जुन प्रधानमन्त्रीको लागि उम्मेदवार उठाएछन् नि, अब यो लोकतन्त्रमा त सबैको लागि त्यो एउटा कुरो हो, ठिकै राम्रो नै हो हैन। अब कसले जित्ने कसले हार्ने भने त्यो आफ्नो ठाउँमा छ।
यो दलहरू चुनावमा जानु सबभन्दा राम्रो, तर अब चाहिँ त्यसले प्रधानमन्त्री पहिले तोकेर जाँदाखेरि एक हिसाबले जनताले यो भरोसा योग्य व्यक्ति हो भनेर छान्ने मौका त पाउँछन्। तर अहिले चाहिँ अलिकति सस्तो लोकप्रियता भए जस्तो लागिराखेको छ, किनभने एउटा नभए अर्को फन्डा, एउटा चाहिँ अब जस्तो पुराना दल नयाँ दल भन्नेहरूले अब आफ्नो एजेन्डामा भन्दा पनि एउटा व्यक्ति देखाएर एउटा काम देखाएर सानो कुरा अर्कालाई गल्ती भन्ने खालको गतिविधिले पक्कै पनि राम्रो गर्छ जस्तो लाग्दैन। तर यो संस्कार बसाल्दा राम्रो हो, पछिसम्म पनि यो खालको तरिकाले अगाडि गयो भने एउटा चाहिँ नयाँ व्यक्ति देशलाई परिवर्तन गर्ने त्यससँग भिजन भएको भन्ने कुराले अगाडि राख्दाखेरि नराम्रो चाहिँ होइन, तर त्यसलाई चाहिँ त्यही हिसाबले एजेन्डासहित जनतालाई भरोसायोग्य हुने गरी ल्याउनु पर्यो।
अहिले दलसित मलाई थाहा भएन, जस सबैले भन्ने चर्चा चल्यो हल्लाको अनुसारले अहिले एकचोटि पुरानोलाई छोडेर नयाँलाई दिने एउटा एकचोटि मौका हेर्नुपर्छ।
अहिलेको अब सबै पुराना दलहरूलाई हेरिहालेको छ, सबै जनताले हेरेका छन् होइन। अबको भन्दाखेरि अब त्यही अहिलेको अब चर्चितमा आउनु भएको छ बालेन शाह भन्ने होइन, उहाँलाई दिनुपर्छ।
अब दलहरूले अब आफ्नो उम्मेदवार छानेर अघि बढ्नु अब राम्रो कुरा हो। जनताले मैले भोट हालेर भोलि को प्रधानमन्त्री बन्दैछ भन्ने कुरा जानकारी पाउनु राम्रो कुरा हो। त्यो हुँदै गर्दा पनि वास्तवमा संसदीय व्यवस्थामा अब घोषणा गरेर जानी नजानी त्यो संसदीय व्यवस्थाको मर्म हो होइन अलग कुरा होला। तर हाम्रो जस्तो अब चुनाव लड्ने बेलामा एउटा गठबन्धन गर्ने, सरकार बनाउन अर्को गठबन्धन गर्ने, त्यो हिसाबले अब जनतालाई पहिले नै प्रधानमन्त्री को बन्छ भनेर जानकारी पाउनु राम्रो कुरा हो।
अब दलको नेता घोषणा गरेर जाने विषय राम्रै विषय हो। अब होइन सरले भन्नुभएको जस्तै को मेरो मैले भोट हालिसकेपछि प्रतिनिधित्व चाहिँ कसले गर्ने रहेछ एक्जिक्युटिभ लेभलमा भनेर जान्नु राम्रै हो। अब त्यस बिचमा चाहिँ अब त्यो हुनको लागि, त्यो घटाउनको लागि हुने घटना चाहिँ कस्तो हुन्छ भन्ने कुरा निर्णायक होला भन्ने कुराहरू हो।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आगामी दिनमा देशले चाहेको राजनैतिक दल र समूह व्यक्तिहरूलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। गोर्खा 2 दिएको उम्मेदवारी फिर्ता लिएको घोषणा गर्दै सबैको आग्रह बमोजिम बाहिर रहेर नै दलहरूलाई सघाउने बताएका हुन्। आवश्यक पर्दा देशकै विभिन्न रूपको अभिभावकीय भूमिका निर्वाह गर्नु उपयुक्त हुन्छ भन्ने ठानेर मनोनयन पत्र दर्ता गरेको भए पनि फेरि फिर्ता लिएको उनको भनाइ छ। साथै उनले आगामी दिनमा देशले चाहेको राजनैतिक दल, अग्रगामी सोच राख्ने दल, समूह, व्यक्तिहरूले चाहेका अनुसार सहयोग गर्ने र देशको निम्ति, समाजको निम्ति निरन्तर लागिरहने प्रतिबद्धता जनाएका छन्।
पहिलेदेखि नै विकसित गर्दै ल्याएको, हुर्काउँदै ल्याएको पार्टीलाई को नेतृत्व पनि मैले नयाँ साथीहरूलाई सुम्पिएर मैले अब एउटा अभिभावकीय ढङ्गले भूमिका निर्वाह गर्नुपर्छ भनेर म लागेँ। अब यसै क्रममा अहिले फागुन 21 गते जुन निर्वाचनको घोषणा भएको छ, त्यसको क्रममा मैले सुरुमा सोचेँ सायद मैले बाहिर रहेर नै, संसद बाहिरबाट नै विभिन्न अग्रगामी सोच राख्ने पार्टी, दल, समूहहरूलाई सल्लाह सुझाव दिने, मार्गनिर्देशन गर्ने ढङ्गले भूमिका निर्वाह गर्नु र आवश्यक परेको बेलामा उहाँहरूलाई सघाउनु नै उपयुक्त हुन्छ भनेर मैले कुनै कार्यकारी भूमिकामा नरहने र निर्वाचन पनि नलड्ने मैले उद्घोष गरेँ।
साथै भट्टराईले आफूले हुर्काउँदै आएको हिजोको नयाँ शक्ति पार्टी अहिले प्रगतिशील लोकतान्त्रिक पार्टीको रूपमा अगाडि बढेको बताएका छन्। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रिय सभालाई कामकाजी, उपलब्धिमूलक र जनताको भावना र अपेक्षा अनुसार सञ्चालन गर्न सबै राजनैतिक दलहरूको सहयोग हुने विश्वास व्यक्त गरेका छन्। शुक्रबार राष्ट्रिय सभाको 19औं अधिवेशनको शुभकामना मन्तव्य दिँदै उनले राष्ट्रिय सभाको गरिमा अभिवृद्धिमा सांसदहरूले आगामी दिनमा अझ व्यवस्थित भूमिका खेल्नुपर्ने जरुरी रहेको बताएका हुन्। राष्ट्रिय सभाले जनताको भावना अनुसार कानून निर्माणमा धेरै काम गर्न आवश्यक रहेको समेत उनको भनाइ थियो।
संविधान र नियमावलीको व्यवस्थामा प्रतिकूल नहुने गरी सभाका काम कारबाहीलाई छिटो, छरितो, गुणस्तरीय र प्रभावकारी बनाउन निरन्तर सुधारको अभियान अन्तर्गत भौतिक, कार्यविधिगत र अन्य विविध आयामहरूमा सुधार गरिएको हामीलाई अवगत नै छ। मान्य सदस्यहरू, अघिल्ला अधिवेशनहरूभन्दा 18 अधिवेशनमा मन्त्रीहरूसँग हुने मौखिक प्रश्नोत्तरको संख्यामा बढोत्तरी भएको थियो र यस अधिवेशनमा यो कार्यले उच्च प्राथमिकता पाउने आशा लिएको छु। यसबाट मन्त्रीहरू, संसद तथा हामी सांसदहरू जनताप्रति थप उत्तरदायी हुने अपेक्षा राख्न सकिन्छ।
साथै अध्यक्ष दाहालले राष्ट्रिय सभाले सरकारको काम कारबाहीलाई प्रभावकारी बनाउन पनि महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बताएका छन्।
नेपाली काङ्ग्रेस राष्ट्रिय सभा संसदीय दलका नेता कृष्णप्रसाद सिटौलाले सबै राजनीतिक दलहरूले मिलेर अघि बढ्नुपर्ने बताएका छन्। आसन्न निर्वाचनमा पनि राजनीतिक दलहरूले राष्ट्रिय एकता कायम हुने गरी आफूलाई प्रस्तुत गर्नुपर्ने उनको भनाइ थियो। शुक्रबार राष्ट्रिय सभाको 19औं अधिवेशनमा बोल्दै नेता सिटौलाले राजनीतिक दलहरू संसदहरूबीच एकता कायम नहुने हो भने मुलुक दिन प्रतिदिन कमजोर बन्दै जाने अवस्था आएको समेत प्रश्न पारेका हुन्। राष्ट्रिय भावनाको विकास हुने गरी निर्वाचनमा प्रचारमा जुट्न पनि सबै राजनीतिक दलहरूलाई उनको आग्रह थियो।
हुँदैछ। यो निर्वाचनले राष्ट्रिय एकता निर्माण गर्न सकोस्। सबै राजनीतिक दलहरू, सबै सांसदहरू मिलेर नीतिगत तहमा एकता नगर्ने हो भने नेपाल दिन प्रतिदिन कमजोर हुँदै जान सक्छ भन्ने मेरो आफ्नो विचार हो। हरेक राजनीतिक दलभित्र पनि एकता चाहिएको छ र समग्र राजनीतिक दलहरूको बिचमा पनि एकता चाहिएको छ, जसले मेची महाकाली, तराई, पहाड, हिमाल सबै वर्ग, क्षेत्र, जाति, लिङ्ग, पेसा व्यवसायका तमाम नेपालीहरूलाई एकताको सूत्रमा आबद्ध गर्न सकोस्, एउटा सामूहिक राष्ट्रिय भावनाको विकास हुन सकोस्।
त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका संसदीय दलका नेता डाक्टर बेदुराम भूषालले वर्तमान सरकारले आसन्न प्रतिनिधि सभाको निर्वाचन धाँधली रहित ढङ्गले सम्पन्न गर्नेमा आशंका रहेको बताएका छन्। संविधान च्यात्छु भन्ने, मुलुकमा ध्वंस मचाउने शक्तिहरूलाई निर्वाचनमा पराजय गराउने जिम्मेवारी नेपाली जनताकोमा आएको उनको भनाइ छ।
निर्वाचनसँग जोडिएर कुरा गर्दाखेरि अब जनताले कस्ता प्रतिनिधिलाई रोज्ने एउटा गम्भीर प्रश्न जनताको सामुमा खडा भएको छ। सबभन्दा पहिलो प्रश्न त यो सरकारले यो निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, धाँधली रहित गराउन सक्छ कि सक्दैन, गम्भीर प्रश्न त्यहाँ छँदैछ। सँगसँगै नेपाली जनताले कस्ता प्रतिनिधि छान्ने भन्ने प्रश्न पनि खडा भएको छ। देशलाई संविधानको बाटोमा अगाडि बढाउनका निम्ति काम गर्ने प्रतिनिधि छान्ने हो कि यस संविधानलाई च्यातेर फाल्नुपर्छ
भन्ने जस्ता मान्छेहरूलाई प्रतिनिधि छान्ने हो। देश निर्माण गर्नुपर्छ भन्ने प्रतिनिधि छान्ने हो कि देशलाई ध्वंस बनाउने भएका संरचनाहरू ध्वंस गर्नेहरूलाई छान्ने हो?
साथै नेता भूषालले मुलुकलाई सही ढङ्गले अघि बढाउन राजनीतिक दलहरूले मिलेर अगाडि बढ्नुको विकल्प नभएको समेत उल्लेख गरेका छन्। त्यसैगरी जनता समाजवादी पार्टी नेपालका राष्ट्रिय सभा सांसद मोहम्मद खालिदले विज्ञहरू मन्त्री बन्नुपर्ने प्रस्ताव गरेका छन्। राष्ट्रिय सभाको 19औं अधिवेशनमा बोल्दै सांसद खालिदले सांसदहरू मन्त्री बनेका कारण सांसद खरिद बिक्रीदेखि राजनीतिक दलहरू विभाजन हुने लगायतका विकृति भित्रिएको जिकिर गर्दै अब उनीहरूलाई मन्त्री नबनाउने व्यवस्था गर्न आवश्यक रहेको तर्क गरेका हुन्। विकसित देशहरूमा पनि सांसदहरू मन्त्री नहुने व्यवस्था रहेको र त्यस्तो व्यवस्था नेपालका लागि पनि उपयोगी हुने उनले विश्वास समेत व्यक्त गरेका छन्। साथै सांसद खालिदले जनताको अभिमतको अपमान गर्ने काम सांसदहरूलाई मन्त्री बनाउने क्रममा भएकाले त्यस्तो व्यवस्था हटाउनु पर्ने अवस्था आएको समेत उल्लेख गरेका छन्।
मन्त्री बन्नको लागि सांसद किन चाहियो? संसारका धेरै देशमा यो प्र्याक्टिस छैन, विकसित राष्ट्रहरूमा प्र्याक्टिस छैन। यो हर्स ट्रेडिङ, जुन खरिद बिक्री, राजनीतिक दलका तोडफोड र जनताको अभिमतको अपमान, यो सांसदहरूको कारणले गर्दा, यो मन्त्रीको खेलको कारणले गर्दा। संकल्प गरौँ, नभए राष्ट्रिय सभाबाट हामी तयार गरौँ, पठाउँ अगाडि कि अब सांसद मन्त्री बन्दैन, विज्ञ मन्त्री बन्छ।
साथै सांसद खालिदले राष्ट्रिय सभाले सांसदहरूलाई मन्त्री नबनाउने व्यवस्थाका लागि नेतृत्वदायी भूमिका खेल्नुपर्नेमा समेत जोड दिएका छन्।
विद्याकी अधिष्ठात्री देवी सरस्वतीको पूजा आराधना गरी आज देशभर श्री पञ्चमी पर्व हर्षोल्लासका साथ मनाइएको छ। वसन्त पञ्चमीका नामले पनि प्रसिद्ध यो पर्वमा सरस्वतीको पूजा गरे विद्या, बुद्धि र ज्ञान प्राप्त हुने धार्मिक जनविश्वास रहेको छ। प्रत्येक वर्ष माघ शुक्ल पञ्चमीका दिन मनाइने यस पर्वमा देशभरका सरस्वती मन्दिरहरूमा भक्तजनको घुइँचो लागेको थियो। काठमाडौँको स्वयम्भू, ललितपुरको लेले सरस्वती कुण्ड, ठिमीको सरस्वती मन्दिर लगायत स्थानमा बिहानैदेखि पूजा र दर्शनका लागि श्रद्धालुहरूको भिड लागेको थियो। विद्यार्थीहरूले विशेष रूपमा पुस्तक, कलम र वाद्य यन्त्रहरूमा पूजा गरी सरस्वती देवीको आशीर्वाद लिने प्रचलन रहिआएको छ। यसैगरी आजै बालबालिकाहरूको अक्षरारम्भ गराउने र नाक कान छेडाउने चलन पनि रहेको छ। मिथिला क्षेत्रमा भने श्री पञ्चमीलाई कृषि नववर्षको रूपमा समेत उत्सवका रूपमा मनाउने गरिन्छ। हनुमान ढोका दरबारको नासल चोकमा परम्परागत वसन्त श्रवण कार्यक्रम पनि आज आयोजना गरिएको थियो। वसन्त ऋतुको सुरुवातसँग जोडिएको यो पर्वले प्रकृतिमा नयाँ ऊर्जा र हरियालीको सन्देश बोकेको छ। यसैगरी बसन्तपुर नासल चोकमा आज आयोजित विशेष समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले वसन्त श्रवण गरेका छन्। सो अवसरमा हनुमान ढोका हेरचाह अड्डाका मूल पुरोहितले राष्ट्रपति पौडेललाई अभिषेक, टीका, माला र फूल प्रसाद प्रदान गरेका थिए। राष्ट्रपति पौडेलले विद्याकी देवी सरस्वतीको पूजा आराधना गरेका थिए भने नेपाली सेनाको एक टुकुडीले राष्ट्रपतिको सम्मानमा सलामी अर्पण गरेको थियो। समारोहमा प्रथम महिला सविता पौडेल, उपराष्ट्रपति रामसाई प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, मन्त्रीहरू, संवैधानिक निकायका प्रमुख सहित विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। आजका दिन वसन्त श्रवण गरेमा सुख, शान्ति र समृद्धि प्राप्त हुने जनविश्वास रहेको छ। अब इकोनोमिक न्युज। नेपाल सुनचाँदी व्यवसायी महासंघले शुक्रबारका लागि सुनको मूल्य प्रति तोला 3,01,400 रुपैयाँ तोकेको समाचारले नेपाली बजारमा चासो र बहस सृजना गरेको छ। यो मूल्य हालसम्मकै उच्च मध्ये एक मानिएको छ। अन्तर्राष्ट्रिय द्वन्द्व थप चर्किने संकेतका कारण विभिन्न मुलुकका केन्द्रीय बैंकले सुनमा लगानी बढाएको सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। एक रिपोर्ट।
नेपाल सुनचाँदी व्यवसायी महासंघले शुक्रबारका लागि सुनको मूल्य प्रति तोला 3,01,400 रुपैयाँ तोकेको समाचारले नेपाली बजारमा चासो र बहस सिर्जना गरेको छ।
यो मूल्य हालसम्मकै उच्च मध्ये एक मानिएको छ। आज एकै दिन सुन प्रति तोला 9,200 रुपैयाँ बढेको हो। हिजो प्रति तोला 2,900 रुपैयाँ घटेको थियो। सो दिन प्रति तोला 2,92,200 रुपैयाँमा कारोबार भएको थियो, जसले सुनको बजारमा नयाँ रेकर्ड कायम गरेको छ। अन्तर्राष्ट्रिय द्वन्द्व थप चर्किने संकेतका कारण विभिन्न मुलुकका केन्द्रीय बैंकले सुनमा लगानी बढाएको सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य निरन्तर बढिरहेको अवस्था, विश्व अर्थतन्त्रमा देखिएको अनिश्चितता, मध्य पूर्व र युरोप क्षेत्रमा जारी द्वन्द्व, अमेरिकी डलरको मूल्यमा आएको उतार चढाव तथा विश्वव्यापी रूपमा बढ्दो मुद्रास्फीतिले सुनलाई सुरक्षित लगानीको रूपमा स्थापित गराउँदै लगेको छ। यसै कारण अन्तर्राष्ट्रिय बजारमा सुनको माग बढ्दा त्यसको प्रत्यक्ष असर नेपाली बजारमा पनि देखिएको हो। नेपालमा सुनको अधिकांश हिस्सा आयातमा निर्भर भएकाले अन्तर्राष्ट्रिय मूल्य र डलरको विनिमय दर बढ्ने बित्तिकै यहाँको बजारमा पनि मूल्य आकाशिनु स्वाभाविक भएको व्यवसायीहरू बताउँछन्।
बाहिर अब डलरको भाउ पनि बढाइ बढाइ छ। अब पहिले मैले सुन्दाखेरि त डलरको भाउ बढ्छ, सुनको भाउ घट्छ, डलरको भाउ बढ्दाखेरि सुनको भाउ घटेको हुन्छ भन्ने मैले पहिले सुनेको थिएँ हाम्रो बुवाहरूको पालादेखि। अब अहिले त खै के हो, हाम्रो पालामा अब डलरको भाउ पनि बढ्ने रे, सुनको भाउ पनि बढ्ने रे। अब सुनको भाउ बढ्दा बढ्दा 3 लाख पुगिसक्यो। व्यापारको ताल भन्ने अहिले त बोनी हुन पनि गाह्रो हुने चाहिँ आइसक्यो। के गर्ने होला अब थाहा छैन।
त्यस्तै सुनको मूल्य पनि 6000 रुपैयाँ नाघेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज चाँदीको मूल्य 6190 रुपैयाँ पुगेको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा 320 रुपैयाँ बढी हो। उच्च मूल्यका कारण सर्वसाधारण उपभोक्ताहरू सुन खरिद गर्न कठिनाई महसुस गरिरहेका छन्। विवाह, व्रतबन्ध जस्ता सामाजिक तथा सांस्कृतिक कार्यक्रममा प्रयोग हुने सुनका गहनाको माग समेत घट्दै गएको देखिन्छ। धेरै उपभोक्ताले पहिलेको तुलनामा हलुका गहना बनाउने वा पुरानो सुन साटफेर गरेर नयाँ गहना बनाउने विकल्प रोज्न थालेका छन्। अर्कोतर्फ मूल्य अत्याधिक बढे पनि बजार पूर्ण रूपमा सुनसान भने छैन, किनभने केही लगानीकर्ताहरू भविष्यमा मूल्य अझै बढ्ने अपेक्षामा सुन खरिद गरिरहेको व्यवसायीहरू बताउँछन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
अब इन्टरनेसनल न्युज। जारी रुस युक्रेन युद्ध रोक्ने विषयमा अमेरिका सहित त्रिदेशीय वार्ताको तयारी सुरु भएको छ। दुबईमा हुने सम्भावित त्रिदेशीय वार्ताले सहमतिको बिन्दु खोज्न सक्ने अपेक्षा पनि गरिएको छ। यता रुस, युक्रेन र अमेरिका बीच सम्भावित कूटनीतिक वार्तालाई अहिलेको विश्व राजनीतिमा अत्यन्तै संवेदनशील र निर्णायक घटनाका रूपमा समेत हेरिएको छ।
4 वर्षदेखि जारी रुस युक्रेन युद्ध अन्त्य गर्ने विषयमा संयुक्त अरब इमिरेट्समा वार्ता गर्ने तयारी सुरु भएको छ। अमेरिका, रुस र युक्रेनका बीचमा वार्ताको तयारी सुरु भएको हो। स्विजरल्यान्डको डोभासमा सम्पन्न विश्व आर्थिक मञ्चमा सहभागी भएका युक्रेनका राष्ट्रपति भ्लोदोमिर जेलेन्स्कीले नै त्रिपक्षीय वार्ता हुने जानकारी गराएका हुन्। उनले युएईमा वार्ता हुने र अहिलेसम्म ठोस प्रगतिको आधार भने देखिन नसकेको बताएका छन्। रुस र युक्रेन बीच जारी युद्ध विश्व राजनीतिमा केवल दुई देशको द्वन्द्वमा सीमित नरही अमेरिका, युरोप र अन्य शक्तिशाली राष्ट्रहरूको प्रत्यक्ष र अप्रत्यक्ष संलग्नतासँग जोडिएको जटिल अन्तर्राष्ट्रिय संकट पनि बनेको छ। सन् 2022 देखि सुरु भएको यो युद्धले युक्रेनको भौगोलिक अखण्डता, रुसको क्षेत्रीय सुरक्षा चासो र अमेरिकाको विश्वव्यापी प्रभावबीच तीव्र टकराव सिर्जना गरेको छ। यस्तै पृष्ठभूमिमा रुस, युक्रेन र अमेरिकाबीच हुने वा भइरहेका कूटनीतिक वार्तालाई युद्ध अन्त्यतर्फको सम्भावित मार्गका रूपमा हेरिएको छ। अमेरिका युक्रेनको प्रमुख सहयोगीका रूपमा आर्थिक सहायता, सैन्य उपकरण र कूटनीतिक समर्थन दिँदै आएको छ। तर लामो समयदेखि जारी युद्धले विश्व अर्थतन्त्र, ऊर्जा आपूर्ति र अन्तर्राष्ट्रिय स्थिरतामा गहिरो असर पारेकाले अब अमेरिका पनि कूटनीतिक समाधानतर्फ झुकिएको देखिन्छ। युक्रेन युद्धका कारण ठूलो मानवीय क्षति, लाखौं विस्थापित नागरिक र नष्ट भएको पूर्वाधारको पीडामा छ, जसले गर्दा शान्ति वार्तामा सहभागी हुन ऊ इच्छुक देखिए पनि आफ्नो भूभाग, सार्वभौमिकता र स्वतन्त्रतामाथि सम्झौता गर्न तयार छैन। युक्रेनका केही क्षेत्रहरूलाई वार्ताको मुख्य शर्त बनाइराखेको छ, जसले सहमति प्रक्रियालाई झन जटिल बनाएको छ।
तीन पक्ष बीचको वार्तामा युद्ध विराम, सुरक्षा ग्यारेन्टी, आर्थिक प्रतिबन्ध, ऊर्जा राजनीति र भविष्यको शक्ति सन्तुलन जस्ता विषयहरू केन्द्रमा रहेका छन्। यस्तो अवस्थामा अमेरिका मध्यस्थको भूमिकामा अगाडि आउनु स्वाभाविक देखिन्छ, किनकि अमेरिका यो युद्धको प्रत्यक्ष पक्ष नभए पनि अप्रत्यक्ष रूपमा सबैभन्दा प्रभावशाली शक्ति बनेको छ। किनकि अमेरिका यो युद्धको प्रत्यक्ष पक्ष नभए पनि अप्रत्यक्ष रूपमा सबैभन्दा प्रभावशाली शक्ति बनेको छ। यस्तै युक्रेनका लागि यो वार्ता अस्तित्व र भविष्यसँग जोडिएको विषय हो। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। राष्ट्रिय लिग अन्तर्गत आज भएको खेलमा श्री भगवती क्लब र साधुबाटो युथ क्लबले पहिलो जित दर्ता गरेको छ। आफ्नो पहिलो खेलमा श्री भगवती क्लबले नवजनजागृति युवा क्लबलाई 5-1 ले हराउँदा साधुबाटोले मनाङ मर्स्याङदी क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। साधुबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा जनजागृति युवा क्लबलाई हराउन शिखिर लेखीले 2 गोल तथा अजय मार्टिन, सुभाष बम, सेमन्त थापाले समान 1 गोल गरेका थिए। चर्च बोइज युनाइटेडसँग 1-1 गोलको बराबरी खेलेको श्री भगवतीले दोस्रो खेलमा जावलाखेल युथ क्लबसँग 4-0 गोलको हार बिहोरेको थियो। नव जनजागृतिको यो लगातार तेस्रो हार हो। यस्तै त्रिपुरेश्वरको दशरथ रङ्गशालामा भएको अर्को खेलमा मनाङ मर्स्याङदीलाई हराउन साधुबाटोका फोडे फोफानाले 61औं मिनेटमा गरेको गोल निर्णायक बनेको थियो। पहिलो खेलमा सङ्कटा क्लबसँग गोलरहित बराबरी खेलेको साधुबाटो दोस्रो खेलमा एनआरटीसँग 3-1 ले पराजित भएको थियो। मनाङ यसअघि त्रिभुवन आर्मी क्लबसँग 5-0 गोल अन्तरले र मच्छिन्द्र क्लबसँग 2-1 गोल अन्तरले पराजित भएको थियो। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
पूर्वप्रधानमन्त्री भट्टराईसहित 49 जनाले लिए उम्मेदवारी फिर्ता। प्रत्यक्षतर्फको निर्वाचन चिन्ह प्रदान गरेपछि मतपत्र छाप्ने आयोगको तयारी।
सभापति थापालाई भावी प्रधानमन्त्रीका रूपमा अगाडि सार्ने कांग्रेसको निर्णय। उपसभापति शर्माको संयोजकत्वमा निर्वाचन परिचालन समिति गठन।
माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनको सम्पूर्ण तयारी पूरा। 17 जनाका लागि 44 जना उम्मेद्वार प्रतिस्पर्धामा कांग्रेस एमालेको गठबन्धन।
दिनानुदिन नयाँ रेकर्ड बनाउँदै सुनको मूल्य, विश्व अर्थतन्त्रमा देखिएको अनिश्चितता, मध्यपूर्व र युरोप क्षेत्रमा जारी द्वन्द्व लगायतको असर देखिएको व्यवसायीको दावी।
र रुस युक्रेन युद्ध रोक्ने विषयमा अमेरिका सहित त्रिदेशीय वार्ताको तयारी। युद्धविराम, सुरक्षा ग्यारेन्टी, आर्थिक प्रतिबन्ध, ऊर्जा, राजनीतिक लगायतमा वार्ता केन्द्रित हुने।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।